हिरासतमा माेबाईल चलाउन पाइन्छ? प्रहरीलाई नै गाली गर्दै भित्रैबाट फेसबुक स्टाटस। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको दाबीसहित नक्कली कागजात सार्वजनिक गरेपछि 4 मङ्सिरमा दुर्गा प्रसाईं पक्राउ परे। त्यसअघि पनि उनी एक महिलाको चरित्र हत्याको अभियोगमा पक्राउ परेर धरौटीमा रिहा भएका थिए। प्रसाईं पक्राउ परे पनि उनको अनियन्त्रित बोली भने रोकिएन। उनी प्रहरी वृत्त सिंहदरबारको हिरासतमा थिए। अनौठो त उनको फेसबुक भने सक्रिय थियो। हिरासतमा माेबाईल राख्न पाइँदैन भने चलाउन पाउने त कुरै भएन। तर 4 मङ्सिरदेखि 5 पुससम्मको एक महिना हिरासत बसाइमा प्रसाईंको भेरिफाइड फेसबुक पेजमा 6वटा पोस्ट भए। भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ परेको 5 दिनपछि 9 मङ्सिरमा उनको भेरिफाइड फेसबुक पेजमा 5 दिनपछि एउटा लामो पोस्ट आयो, जसमा 7,000 भन्दा बढीले रियाक्ट गरेका थिए। त्यसमा 800 कमेन्ट भएको, 487 पटक सेयर भएको उक्त पोस्टमा उनले हिरासतमा बीपी कोइरालाको आत्मवृत्तान्त पढेको लेखेका छन्। हिरासतबाट उनले उक्त पोस्टमा आफूले सार्वजनिक गरेको केपी ओलीको कम्बोडियामा लगानी देखाउने कथित कागजात सही भएको दावी गरेका थिए। यही मात्र होइन, उनी केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापा र प्रहरी उपरीक्षक होबेन्द्र बोगटी विरुद्ध राज्यद्रोहको मुद्दा लिएर अदालत जाने धम्की दिएका थिए। प्रसाईंको फेसबुकमा यो पोस्टको फेदमा सचिवालय सदस्य कल्पितबाट साभार लेखिएको छ। 25 मङ्सिरमा उनको फेसबुकमा मलाई नक्कली मुद्दामा फसाइँदैछ लेखे। प्रसाईंले नेपाली व्यापारीलाई भारतीय ग्याङस्टार लरेन्स बिश्नोईको नाममा धम्क्याउन लगाएको आरोपमा 13 मङ्सिरमा झापाका नवीन प्रधान भनिने हरिचन्द्र फुयाल पक्राउ परे। फुयालले प्रसाईंको निर्देशनमा व्यापारीलाई धम्क्याएको बयान दिएपछि प्रसाईंले फेसबुकमा आफ्नो बचाउमा पोस्ट गरे। प्रसाईंले फेसबुक पोस्टमा लेखेका छन्, मलाई अहिले विभिन्न प्रकारका झुट्टा मुद्दा लगाएर फसाउने काम भइरहेको छ। प्रसाईं हिरासतभित्र रहँदा उनको फेसबुक पेजमा स्वकीय सचिवको नाममा प्रसाईंको भनाई पोस्ट भइरहेको देखिन्छ। 26 मङ्सिरमा उनको फेसबुक पेजमा एउटा भिडियो पोस्ट गरिएको छ। 14 मिनेट लामो उक्त भिडियोमा प्रसाईंले छोरीलाई लेखेको चिठी पढिएको छ। उक्त चिठीमा प्रसाईंले वर्तमान सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र आफूलाई मात्र नभई काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पनि फसाउन खोजेको दावी गरेका छन्। आफूले हिरासतमा रहँदा दुःख पाएको, बिरामी हुँदा पनि अस्पताल भर्ना नगरेको गुनासो गरिएको छ भिडियोमा। भिडियो अनुसार प्रसाईंले यो पत्र सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचाररत रहँदा लेखेका थिए। 1 पुसमा उनले नेपालमा पनि ट्युनिसिया जस्तै व्यवस्था परिवर्तन गर्ने दावी गर्दै लामो पोस्ट लेखेका छन्। कागेश्वरी मनोहरमा एक महिलाले पारिवारिक कलहका कारण आत्मदाह गरेको सन्दर्भ उक्काउँदा टिप्पणी लेखे। 3 पुसमा उनले फेसबुक पोस्टमार्फत नेपालका शासकले पनि सिरिया, श्रीलङ्का र बङ्गलादेशका राष्ट्रप्रमुखले झैँ देश छाड्नुपर्ने अवस्था आउने भन्दै धम्क्याए। 4 पुसमा उनले दुर्गा प्रसाईं व्यक्ति नभई विचार हो भन्दै आफ्नो मेडिकल कलेज लिलामीमा नरहेको दावी गरे। विराटनगर उच्च अदालतको इलाम इजलासले प्रसाईंको ऋण चुक्ता गर्ने अवधि बढाई पाऊँ भन्ने रिट खारेज गरिदियो। प्रसाईं तिनै व्यक्ति हुन् जसले लघुवित्तबाट लिएको ऋण तिर्नु हुँदैन भन्दै आन्दोलन गरेका थिए। यसैका लागि उनले कालो मोसो दस्ता समेत खडा गरेर ऋण उठाउन आउने कर्मचारीमाथि कुटपिट र दुर्व्यवहार गर्न लगाएका थिए। आफ्नो ऋण तिर्ने अवधि बढाउन रिट हालिसकेका उनले केही बैङ्कका शाखामा तालाबन्दीदेखि बैङ्कका कर्मचारीलाई दुर्व्यवहार गर्ने सम्मका गतिविधि गरेका थिए। अदालतले ऋण चुक्ता गर्ने अवधि बढाउन नमिल्ने भनेपछि सञ्चार माध्यममा प्रसाईंको झापास्थित बीएनसी मेडिकल कलेज समेत लिलामी गरेर बैङ्कले ऋण चुक्ता गर्न सक्छ भन्ने समाचार आयो। यही समाचारको जवाफमा प्रसाईंले हिरासतभित्रैबाट पत्रकारमाथि लाञ्छना लगाए। 4 मङ्सिरमा पक्राउ परेका प्रसाईंलाई 27 मङ्सिरमा काठमाडौँ जिल्ला अदालतले 40,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिए पनि प्रसाईंलाई प्रहरीले सङ्गठित अपराधको अभियोगमा उनलाई अदालत परिसरबाटै फेरि पक्राउ गरेको थियो। त्यसपछि उनका छोरा बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले गत 5 पुसमा उनलाई रिहा गर्न आदेश दियो। फेसबुकको विवरण अनुसार प्रसाईंको फेसबुक पेज 15 भदौ 2080 मा खोलिएको हो। प्रसाईंको फेसबुक पेजलाई 1,39,000ले फलो गरेका छन्।
फेसबुकको विवरण अनुसार उनको फेसबुक पेज नेपालबाट एकजनाले मात्र चलाउँछन्। प्रहरी हिरासतमा हुँदा फेसबुकमा सक्रिय हुने प्रसाईं एक्ला होइनन्। आइतबार 7 पुस राति 10 बजे पक्राउ परेका निकोलस भुसालको पनि फेसबुक सक्रिय थियो। यद्यपि उनी सोमबार बेलुका रिहा भइसकेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने सुतिरहेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। उक्त तस्बिर भुसालले 29 मङ्सिरमा खिचेका थिए। लामिछाने भेट्न पुगेका भुसालले उनलाई भेट्न नपाएपछि सीसीटिभी मोनिटरको फोटो खिचेर सार्वजनिक गरे। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने भुसालले लामिछानेको तस्बिर सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा हल्लाखल्ला भयो। हिरासतभित्रको तस्बिर सार्वजनिक भएको भन्दै प्रहरीको आलोचना भयो। चौतर्फी आलोचनापछि भुसालले 4 पुसमा फेसबुकबाट तस्बिर हटाए। तस्बिर खिचेर सार्वजनिक गरेकामा माफी समेत मागे। त्यसपछि फोन स्विच अफ गरेर बसेका भुसाललाई प्रहरीले 7 पुसको राति 10 बजे पक्राउ गर्यो। तर भुसालको फेसबुक पेजमा बिहान 8:30 बजे फोटोसहितको स्ट्याटस पोस्ट भएको छ। रासोपाका उपसभापति द्वय डोल प्रसाद अर्याल, स्वर्णिम वाग्ले र संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठको तस्बिर राख्दै भुसालको पेजमा लेखिएको छ, अबको यात्रा के? के अब स्वतन्त्र दल स्वतन्त्र नै रहन्छ या कुनै धारा समात्छ? अब को मुख्य नेता बन्छ? के उसले रविको छवि सम्हाल्छ? यो पोस्ट गरेको 5 मिनेटपछि 8 बजेर 35 मिनेटमा उनले चुनौती दिँदै आफू चन्द्रमा, मङ्गल ग्रह जहाँ गए पनि आफ्नो नामको फेसबुक पेज चलिरहने लेख्छन्। उनी लेख्छन्, म जेल गए पनि, चन्द्रमा गए पनि, मङ्गल ग्रह गए पनि यो पेज चलिरहन्छ। जथाभावी खाएर पखाला नलागोस् भन्नु र राजनीति गरेर जेल जान नपरोस् भन्नु उस्तै हो। राजनीतिमा आमाघर र मामाघरको यात्रा त चलिरहन्छ। डाक्टर निकोलस भुसाल नामको उक्त पेजमा बेलायतको फोन नम्बर राखिएको छ। फेसबुकको विवरण अनुसार डाक्टर निकोलस भुसाल नाम गरेको फेसबुक पेज नेपालबाट 3 जना, चीनबाट 1 जना र संयुक्त राज्य अमेरिकाबाट 1 जनाले चलाउँछन्। 3 असोज 2076मा भुसाल निकोलस नामबाट खोलिएको यो पेजको नाम 19 जेठ 2079मा परिवर्तन गरेर डाक्टर निकोलस भुसाल राखिएको देखिन्छ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको व्यक्तिले आफूमाथि भइरहेको अनुसन्धानको विषयमा सामाजिक सञ्जालमा पोस्ट गर्न पाउँछ? हिरासतमा बसेको व्यक्तिले फेसबुक चलाउन पाउँछ त भनेर सोधिएको प्रश्नमा उनले जवाफ दिएका छन्, हिरासतमा रहेका व्यक्तिले फेसबुक त परै जाओस्, मोबाइल समेत चलाउन पाउँदैन। उनले भने, अनुसन्धानका लागि हिरासतमा रहेको व्यक्तिले मोबाइल चलाउन पाउँदैन, तर पछिल्लो समय व्यक्ति हिरासतमा रहे पनि उसको नामको सामाजिक सञ्जाल खातामा भने पोस्ट हुने गरेको आफूहरूले पनि ख्याल गरेको उनले बताए। प्रहरी उपनिरीक्षक अवस्थीले भने, व्यक्ति हिरासतमा भए पनि उसको सामाजिक सञ्जालबाट पोस्ट भइरहेको हामीले नोटिस गरेका छौँ। हामीले यस्ता गतिविधि रोक्ने प्रयास गरेका छौँ। नेपाल बाहिरबाट र नेपालभित्र पनि अन्य व्यक्तिले हिरासतमा रहेका मान्छेको सामाजिक सञ्जाल चलाउने गरेका कारण नियन्त्रण गर्न कठिनाई भइरहेको अवस्थीले बताए। साइबर कानुनका विज्ञ तथा वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल हिरासतमा रहेको व्यक्तिको सामाजिक सञ्जालमा आफूमाथि भइरहेको अनुसन्धानको विषय पोस्ट भएका हुनाले त्यसको जिम्मा हिरासतमा रहेकै व्यक्तिको हुने बताउँछन्। उनी भन्छन्, हिरासतमा रहेको व्यक्तिले हिरासतबाटै सामाजिक सञ्जालमा लेखे पनि वा बाहिरबाट कसैले उसको सामाजिक सञ्जालमा लेखिदिए पनि त्यसको जिम्मेवारी जसको सामाजिक सञ्जाल हो उसैको हुन्छ। अनुसन्धानलाई प्रभावित पार्ने र अनुसन्धानमा रहेको विषयमाथि हिरासतमा रहेको व्यक्तिले सामाजिक सञ्जालमा लेखेमा उसलाई त्यसै विषयमाथि पनि कारबाही हुनुपर्ने उनी बताउँछन्। भारतका ग्याङ्स्टर लरेन्स बिश्नोई जेलमै रहे पनि उनीमाथि जेलभित्रैबाट मान्छे परिचालन गरेर हत्या गरेको अभियोगमा मुद्दा चलिरहेको उदाहरण सुनाउँदै खरेलले भने, हिरासतमा रहेको व्यक्तिले लेख्न लगाएको हो भन्ने पुष्टि भएमा माथिबाट अनुसन्धान कारबाही हुनुपर्छ। जसको नामको सामाजिक सञ्जाल हो त्यसमा लेखेका कुराको जिम्मेवारी र उत्तरदायित्व पनि उसैको हुन्छ।